मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन समाचारमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। समाचार सुरु गर्नु अघि प्रमुख समाचार शीर्षकहरू। तलब भत्ता र बाटो खर्च लिएर सांसदहरू बिदा हुँदै, फेरि काङ्ग्रेस बन्ने गच्छेदारको सङ्केत, पार्टी एकीकरणको निर्णय नमान्दै राजीनामा, 62 वर्ष भयो नेपाल प्रहरी गठन भएको, जापानी कम्पनी हिनोले रुसमा व्यापार विस्तार गर्ने, क्युसुमा शक्तिशाली ज्वालामुखी विस्फोट, दार्जिलिङमा भड्कियो हिंसा, दुईजनाको मृत्यु र किम जोङको हत्या गर्ने अमेरिकी योजना विफल।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
प्रमुख समाचार शीर्षकपछि अब समाचार विस्तारमा। 4 वर्ष अघि 2070 साल मङ्सिर 4 गते दोस्रो संविधान सभाको निर्वाचनबाट चुनिएर आएका सांसदहरू असोज 28 गते मध्यराति 12 बजेबाट भुपु हुनेछन्। उनीहरूलाई विशेष बैठक बोलाएर बाटो खर्चसहित विदाई गरिने कार्यक्रम छ। उनीहरूले असोज महिनासम्मको तलब भत्ता र सुविधाका साथमा भूतपूर्व भएर फर्किन लागेको विशेष लोगो सहित लिएर जानेछन्। संविधान जारी भएपछि व्यवस्थापिका संसदमा रूपान्तरित भएको संसदमा अहिले 592 जना सांसदहरू रहेका छन्। शुक्रबार नै संसदको अन्तिम बैठक बस्ने दिन भए पनि 28 गते शनिबार विशेष बैठक राखिएको छ। त्यहीबाट सांसदहरूलाई विधिवत विदाई गरिनेछ। सो बैठकमा सभामुख र शीर्ष नेताहरूले सम्बोधन गर्नेछन्। निर्वाचन आयोगले असोज 29 गते समानुपातिकको बन्द सूची पेश गर्ने मिति तोकेकाले 28 गते मध्यरातिदेखि रूपान्तरित व्यवस्थापिका संसद विघटन हुनेछ। संसद विघटन अघि यो संसदको अन्तिम बिजनेस बैठक भने शुक्रबार आज बसिरहेको छ। बैठकमा राष्ट्रिय सभा सदस्य निर्वाचन सम्बन्धी विधेयक र भाषा आयोग सम्बन्धी विधेयकलाई कार्यसूचीमा राखिएको छ। त्यस्तै प्रदेश प्रमुखको पारिश्रमिक सुविधा सम्बन्धी विधेयक पनि बैठकले पारित गर्ने कार्यसूची छ। नेपाली काङ्ग्रेसमा प्रभावशाली नेताका रूपमा रहेका बेला मधेसी जनअधिकार फोरम छिरेर आफ्नै नेतृत्वमा पार्टी गठन गर्नुभएका उपप्रधानमन्त्री एवं सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री विजय कुमार गच्छेदारले आफ्नो पार्टी र नेपाली कङ्ग्रेसबीच एकीकरण हुन सक्ने बताउनु भएको छ। नेपाल लोकतान्त्रिक फोरमका अध्यक्ष समेत रहनुभएका गच्छेदारले बिहिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै यस सम्बन्धमा दुवै पार्टीका नेताहरूबीच छलफल भई सहमति पश्चात बृहत लोकतान्त्रिक गठबन्धन निर्माण हुने र यसमा अन्य साना दल समेत सहभागी हुने बताउनुभयो। नेकपा एमालेसँग पार्टी एकीकरण गर्ने सहमतिको विपक्षमा रहँदै आउनुभएका नेकपा माओवादी केन्द्रका नेता एवं केन्द्रीय कार्यालय सदस्य तथा पर्यटन विभाग इन्चार्ज लोकेन्द्र बहादुर विष्ट मगरले पार्टी परित्याग गर्नुभएको छ। उहाँले आफ्नो सम्पूर्ण जिम्मेवारीसहित पार्टी सदस्यबाट राजीनामा दिनुभएको हो। माओवादी आन्दोलनको सपना आंशिक पूरा भए पनि अबको माओवादीले सपना पूरा गर्न नसक्ने भन्दै नेता विष्टले राजीनामा दिएर अब आफू सर्वसाधारण नागरिक भएर बस्ने घोषणा समेत गर्नुभएको छ। विष्टले हिजोको क्रान्ति केका लागि थियो भन्ने जनताको प्रश्नको जवाफ पार्टीमै रहिरहेर दिन सक्ने अवस्था नभएको भन्दै आफू सर्वसाधारण नागरिक भएर बस्ने घोषणा गरेको बताउनु भएको छ। नेपाल प्रहरीको स्थापना भएको 62 वर्ष पूरा भएको छ। विक्रमसम्म 2012 असोजमा ऐन जारी भएर नेपाल प्रहरी सङ्गठन बनेको थियो। यसै अवसरमा प्रहरी प्रधान कार्यालयमा आयोजित विशेष समारोहमा प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री जनार्दन शर्मा लगायत विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले मङ्सिर 10 र 21 गतेका लागि तय भएको सङ्घ र प्रदेश सभा निर्वाचनको सुरक्षा तयारीमा जुट्न नेपाल प्रहरीलाई निर्देशन दिनुभयो।
स्थानीय निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्न नेपाल प्रहरी सफल भएको छ। आसन्न प्रदेशसभा र प्रदेशसभाको निर्वाचन पनि शान्तिपूर्ण रूपले सम्पन्न गर्न नेपाल प्रहरी सक्षम हुनेछ भन्ने विश्वास लिएको छु।
त्यस्तै गृहमन्त्री जनार्दन शर्माले कर्तव्य पालनका क्रममा वीरगति प्राप्त गरेका प्रहरीको परिवार र घाइते प्रहरीका लागि थप कल्याणकारी कार्यक्रम ल्याउने तयारीमा सरकार रहेको र त्यसलाई सङ्घीय प्रहरी ऐनमै समावेश गर्न लागेको जानकारी दिनुभयो।
आजको यस विशेष दिनमा देश र जनताको सेवामा आफ्नो जीवन न्यौछावर गर्नुहुने सम्पूर्ण अमर प्रहरीप्रति श्रद्धाञ्जली व्यक्त गर्दै विशेष सम्मान व्यक्त गर्न चाहन्छु। साथै कर्तव्य पालनाका दौरानमा घाइते हुनुभएका सम्पूर्ण प्रहरी कर्मचारीको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। अमर प्रहरी परिवार घाइतेहरूको जीवनयापन सहज बनाउन कल्याणकारी कार्यक्रमहरूलाई थप प्रभावकारी बनाउने कुराको महसुस गरेको छु। त्यसको लागि थप पहल भइरहेको छ। प्रशासनिक तदर्थ निर्णयको भन्दा ऐनद्वारा त्यसलाई व्यवस्थित गर्ने प्रक्रिया अगाडि बढेको, सङ्घीय प्रहरी ऐनको मस्यौदा तयार भइसकेको र त्यस मार्फत यो कार्यलाई विशेष महत्त्व दिएको कुरा म स्पष्ट गर्न चाहन्छु।
कार्यक्रममा प्रहरी महानिरीक्षक प्रकाश अर्यालले मुलुकको शान्ति सुरक्षालाई थप बलियो बनाएर लैजाने बताउनुभयो।
महानिरीक्षक अर्यालले स्थापना कालदेखि विभिन्न आरोह अवरोह पार गर्दै मुलुकमा शान्ति सुरक्षा कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्ने प्रहरीको उच्च मूल्याङ्कन भएको बताउनुभयो।
तेस्रो मुलुकको प्रहरी सङ्गठन भएकोले हाम्रा सामु विविध चुनौती देखिनु स्वाभाविक हो। साधन स्रोतको सीमितता र नागरिकको अपेक्षा बीचको फरकले यसका चुनौतीहरूको आकारलाई विकराल बनाएको पनि छ। कतिपय सन्दर्भमा असहज बाह्य परिस्थिति, प्रशासनिक समस्याको कानुनी उपचार खोज्ने प्रवृत्ति र अप्रीतिकर कार्यबोझले चुनौतीलाई थप मन्जल गर्ने काम गरेको छ। परन्तु आफ्नो विकास क्रममा सामाजिक परिवर्तनसँग कसरी तारतम्यता राख्ने र चुनौतीलाई कसरी व्यवस्थापन गर्ने भन्ने कौशल सिकेको नेपाल प्रहरीले यस्ता चुनौती र सङ्घीयतातर्फको यात्रालाई सहज अवतरण गर्न सक्छ भन्ने कुरामा म विश्वस्त छु।
कार्यक्रममा प्रधानमन्त्री देउवाले यस वर्ष कर्तव्य पालनका क्रममा ज्यान गुमाएका 25 प्रहरी कर्मचारीको सम्मानमा उनीहरूका परिवारका सदस्यलाई कदर पत्र प्रदान गर्नुभयो। कार्यक्रममा कर्तव्य पालनका सिलसिलामा वीरगति प्राप्त गरेका अमर तथा वीर प्रहरीलाई श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनप्रति समवेदना प्रकट गरिएको थियो।
गर्नुभएको हो। यसैगरी।
भिजन समाचारमा एकैछिनको व्यापारिक विश्राम।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन समाचारमा। अब जापानको सन्दर्भ। जापानमा ज्वालामुखी विस्फोटको यो खबर। दक्षिण पश्चिम जापानको क्युसुमा 6 वर्षमा पहिलोचोटि ज्वालामुखी विस्फोट भएको छ। ज्वालामुखीको खरानी नजिकका 4वटा सहरसम्म पुगेको त्यहाँका सञ्चार माध्यमले जनाएका छन्। जापानी सञ्चार माध्यम टिबिएसले जनाएअनुसार प्राथमिक विद्यालयका विद्यार्थीहरू बिहिबारदेखि नै सो ज्वालामुखी विस्फोट हुने क्षेत्रको नजिकबाट हेलमेट र मास्क लगाएर विद्यालयतर्फ जाँदै थिए, किनभने सो क्षेत्रवासीले ज्वालामुखी आउनु अगाडिको आवाज र मियाजीको प्रान्तको 4 सहरसम्म पुगेको खरानीको बारेमा बयान पनि गरेका थिए। कागोसिमा र मियाजीका प्रान्तको सिमानामा ज्वालामुखी गत 6 वर्षमा पहिलोचोटि आएको हो। जापान मौसम विज्ञान एजेन्सीले बताएअनुसार ज्वालामुखीको खरानीको मात्रा बढेर 1700 मिटर पुगेको छ। एजेन्सीले ज्वालामुखी सतर्कता स्तर 5मा 2 देखि 3 सम्म राखेका छन्। स्तर 3 ले भने मानिसहरूलाई ज्वालामुखीको बारेमा सतर्क रहन आह्वान गरिन्छ। जापानको हिटो मोटर्स लिमिटेडले रुसको मस्को नजिकै 1.89 बिलियन येनको लगानीमा ट्रक निर्माण परियोजना स्थापना गर्ने भएको छ। वार्षिक 2000 ट्रक बनाउने कारखाना 2018मा खिम्कीमा निर्माण हुनेछ भने यसले 2019मा मध्यम क्षमताका र 2020सम्ममा हलुका क्षमताका ट्रकहरू सार्वजनिक गर्नेछ। टोयोटा मोटर कर्पोरेसनको एकाइको रूपमा रहेको हिनोले रुसी बजारमा 2008मा प्रवेश गरे पश्चात 12,000 एकाइ बराबरको व्यापार गरेको जनाएको छ। रुसी बजार तीव्र गतिमा विस्तार हुने अपेक्षाका साथ रुसमा हिनो ब्रान्डलाई विस्तार गर्ने हिनोको लक्ष्य रहेको छ। भिजन समाचारमा अब विश्व समाचार। विश्व समाचारमा छिमेकको दार्जिलिङको यो सन्दर्भ। अनिश्चितकालीन बन्दको अन्त्य गर्दै दशैंको आगमनसँगै सामान्य बन्दै गएको दार्जिलिङको जनजीवन पुनः प्रभावित भएको छ। बन्द खुलेको 16औं दिनमा दार्जिलिङमा हिंसा भड्किन पुग्दा सुरक्षाकर्मीसहित 2 जनाको ज्यान गएको छ। बन्द हडताल फिर्ता भएपछि आफू जनतामा आउने अडियो सन्देश जारी गरेका गोर्खा मुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङले यही महिनामा विशाल र्यालीको तयारी गरेपछि पश्चिम बङ्गाल प्रहरीले अनावश्यक बल प्रयोग गरेको जनाइएको छ। शुक्रबार बिहान दार्जिलिङको तकभर क्षेत्रमा सुरक्षाकर्मी र गोजमुमोका अध्यक्ष विमल गुरुङ पक्षका आन्दोलनकारीबीच झडप हुँदा एक सुरक्षाकर्मीसहित 2 जनाको मृत्यु भएको हो। झडपमा अन्य थुप्रै घाइते भए पनि एकिन विवरण आएको छैन। मृत्यु हुनेमा प्रहरी सहायक निरीक्षक अमिताभ मल्लिक रहेको जनाइएको छ। मृत्यु हुने अर्का व्यक्ति मोर्चाका कार्यकर्ता भएको बताइएको छ। त्यो मृतकको शनाखत हुन सकेको छैन। अमेरिका लगायत पश्चिम युरोप र एसियाका शक्तिशाली मुलुकहरूको टाउको दुखाइको विषय बनिरहेको उत्तर कोरियाली नेता किम जोङ उनको हत्या गर्ने अमेरिका र दक्षिण कोरियाको योजनालाई त्यहाँका ह्याकरले विफल बनाइदिएको दावी गरिएको छ। किमलाई मार्ने दक्षिण कोरिया र अमेरिकाको गोप्य प्लानलाई ह्याकरले कम्प्युटरबाट चोरी गरेर विफल बनाइदिएको समाचार बीबीसीले उल्लेख गरेको छ। दक्षिण कोरियाका एक सांसद री सियोलका अनुसार उनलाई मार्ने योजना दक्षिण कोरियाको रक्षा मन्त्रालयले बनाएको हो, जसमा दक्षिण कोरिया र अमेरिकाको साझा युद्ध नीतिको रणनीति समेत रहेको छ। यसका साथै चोरी गरेको उक्त दस्तावेजमा अमेरिकी तथा दक्षिण कोरियाको सैन्य कमान्डरसँग जोडिएको गोप्य जानकारी समेत रहेको बीबीसीले जनाएको छ। त्यति मात्र नभएर अहिलेसम्म दक्षिण कोरियाले अमेरिकासँग गरेको सैन्य युद्ध अभ्यास र उसको आगामी नीति समेत दस्तावेजमा उल्लेख रहेको बताइएको छ। अमेरिका र दक्षिण कोरियाको यो युद्ध नीति घोषणा सार्वजनिक भएपछि उत्तर कोरिया अरू उत्तेजित भएको विश्लेषण गरिएको छ। भिजन समाचार अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख समाचार शीर्षक पुनः एकपटक। तलब भत्ता र बाटो खर्च लिएर सांसदहरू बिदा हुँदै, फेरि काङ्ग्रेस बन्ने गच्छेदारको सङ्केत, पार्टी एकीकरणको निर्णय नमान्दै राजीनामा, 62 वर्ष भयो नेपाल प्रहरी गठन भएको, जापानी कम्पनी हिनोले रुसमा व्यापार विस्तार गर्ने, क्युसुमा शक्तिशाली ज्वालामुखी विस्फोट, दार्जिलिङमा भड्कियो हिंसा, दुईजनाको मृत्यु र किम जोङको हत्या गर्ने अमेरिकी योजना विफल।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
प्रमुख समाचार शीर्षकसँगै अहिलेलाई हामीलाई बिदा दिनुहोस्। हामीलाई निरन्तर हेर्दै गर्नुहोला। नमस्कार। ल।